तयारी कस्तो भइरहेछ आजको र्यालीको?
आज अब र्याली हामीले जुन इन्भाइट गरेको थियौँ, त्यो अनुसारले सबै नै आइदिनु भएको छ है। त्यो अब एउटा बेटरमेन्ट अफ मिरिक, एउटा जुन वाक्कै भइसकेको जुन एउटा सोसाइटी थियो, त्यो उयोले गर्दा त्यसको अगेन्स्ट सबैजना छ भन्ने यो क्राउडले बुझाउँछ र चेन्जेस चाहिन्छ भन्ने चाहिँ हामीले बुझ्यौँ र अब सबैजना इन्भाइट गरेको आइदिनु भएको छ। अब वेदरले पनि हामीलाई साथ दिइरहेको छ। अब यहाँबाट स्टार्ट गरेर चाहिँ अब हामीले एउटा अवेरनेस र्याली चाहिँ अब स्टार्ट गर्नेवाला छौँ।
र आज कहाँ कहाँबाट बोलाउनु भएको छ यो पार्टिसिपेन्ट्सहरू चाहिँ?
हाम्रो पार्टिसिपेन्ट्स भन्दाखेरि चाहिँ हाम्रो ओपन इन्भिटेसन थियो है। अनि स्कुललाई चाहिँ हामीले पर्सनल्ली फिजिकल इन्भिटेसनहरू दिएको थियौँ र त्यस अनुसारले अब यहाँ बाइपासदेखि स्टार्ट भएर तपाईँको कृष्ण परिक्रमा भएपछि हामी जुन जहाँ गोर्खा हाट लाग्छ त्यहाँनिर चाहिँ एन्ड गर्ने चाहिँ निर्णय गरेको छौँ।
अच्छा, विशेष आज अतिथिहरू को को हुनुहुन्छ?
हाम्रो गेस्ट चाहिँ तपाईँको मेन फेस भन्नुको चाहिँ अब प्रिमुस भुटिया दा हुनुहुन्छ है। उहाँ दार्जिलिङबाट आइसक्नु भएको छ र उहाँ चाहिँ हाम्रो मेन गेस्ट हुनुहुन्छ र अरू हाम्रो अफिस एडमिनिस्ट्रेटिभ पनि हुनुहुन्छ।
आजको थिम के छ विशेष? अहिले यो ड्रग्सको जुन एकदम यो समस्याहरू बढिरहेको छ युवाहरूमा होइन, यो एकदमै नेगेटिभ इम्प्याक्ट परिरहेको कुराहरू छ।
हजुर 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 हजुर।
अवेरनेस र्याली पनि आज मात्रै नभएर धेरै समयदेखि भइरहेकै छ लगातार रूपमा। र तपाईँहरूले नयाँ कस्तो भिजन लिएर चाहिँ यो?
अब हामीले चाहिँ कस्तो भिजन भन्दाखेरि पहिला हामी अब दाहरूसँग पनि बसेर यसमा वर्क चाहिँ गरेको थियौँ, तर त्यो एक्जिक्युसन अलिकति मिलेको थिएन र मेन चाहिँ हामी अब फर्स्ट स्टार्ट गर्दा चाहिँ एउटा अवेरनेसबाट नै स्टार्ट गर्ने अनि त्यसपछिको जुन प्लान्सहरू छ हाम्रोमा त्यो हामी तपाईँ मिडियामा हामी फ्युचरमा भन्नेछौँ। र जस्तै अब हामी युथ एङ्गेजिङ त्यो प्रोग्राम्सहरू पनि हामीले प्लान गरेको छौँ। त्यस अनुसारले चाहिँ अब युथलाई चाहिँ एकदमै बिजी गरेर कसरी अगाडि आउने, यसमा कसरी अब इन्डल्ज नगराउने, डाइभर्ट कसरी गर्ने, त्यो प्लान्सहरू चाहिँ हामीले गरिरहेको छौँ।
र दर्शकहरू, तपाईँले अहिले लाइभमा हेरिसक्नु भएको छ, यहाँनिर मिरिकका विभिन्न स्कुलका स्टुडेन्ट्सहरू यस समय यहाँ उपस्थित भइसकेका छन्। र अहिले हाम्रो स्क्रिनमा देखिराख्नु भएको छ ग्लेनमोर इन्टरनेसनल स्कुलका विद्यार्थीहरू पनि यस समय यहाँ पार्टिसिपेट गर्न आउनुभएको छ र उहाँको शिक्षक टिचरलाई पनि हामी सक्दो सोध्ने कोसिस गर्नेछौँ। यो जुन र्यालीमा पार्टिसिपेट गर्नुभएको छ यो विषयमा अलिकति हामी जान्न चाहन्छौँ। यहाँनिर वुडल्यान्ड्स एकाडेमीका पनि टिचर्सहरू हुनुहुन्छ र टिचरहरूलाई हामी केही सोध्नेछौँ, अलिकति जानकारी दिन सक्नुहुन्छ केही विषयमा होला?
हजुर,
र यहाँ वुडल्यान्ड्सबाट पनि आउनु भएको छ आजको यो र्यालीमा पार्टिसिपेट गर्नु है। तपाईँहरूको के छ, कस्तो लागिरहेको छ यो जुन इनिसिएटिभ छ यो विषयमा के भन्न चाहनुहुन्छ?
यो जो र्याली राखिरहेको छ यो बहुत महत्त्वपूर्ण र्याली हो होइन, किनभने अहिलेको जेनेरेसनहरू निकै अब यो ड्रग्सपट्टि गइसकेको छ। तिनीहरूको लाइफ चाहिँ अलिकति स्टेबल होस् है, उनीहरूलाई एउटा नयाँ जीवन मिलोस् भनेर चाहिँ यो र्याली राखेको हो। त्यही म त बहुत खुसी छु यो र्यालीमा आएको, आफ्नो पार्टिसिपेट गर्दैछु होइन, नानीहरूले पार्टिसिपेट गर्दैछ, एउटा प्राउड फिल हुँदैछ। Thank you.
कतिजना स्टुडेन्ट लिएर आउनु भएको छ अहिले?
हामीले अहिले क्लास 5देखि क्लास 10सम्म लेख्छु total.
5 to 10 है।
Yeah, thank you so much.
तपाईँको नाम के भन्नुभयो?
मेरो दिव्या, मिसेस दिव्या।
मिस दिव्या। यहाँ दिव्या पनि हुनुहुन्छ, मिस दिव्या पनि हुन्छ। एक सेकेन्ड। र तपाईँलाई अहिले अब हामी देखाउनेछौँ यहाँनिर प्रेमस भुटिया, चर्चित यहाँका दार्जिलिङकै चर्चित आइडल हुनुहुन्छ उहाँ। र उहाँ हरेक कार्यक्रममा उपस्थित हुनुहुन्छ जो यो ड्रग्स अवेरनेसलाई लिएर उहाँ पनि स्वयं एउटा इक्जाम्पल हुनुहुन्छ समाजको निम्ति। र प्रेमस सर, के भन्नु चाहनुहुन्छ? तपाईँले मिरिकमा हुनुहुन्छ, यो अवेरनेसको क्रममा तपाईँ यहाँ उपस्थित हुनुहुन्छ, के भन्नुहुन्छ, के छ?
अब यो जो अब let's go फाउन्डेसनले मलाई बोलाइदियो है, म आएँ, मलाई राम्रै लाग्छ यस्तो। अब हो, अब यहाँ यस्तो सिक्किममा पनि हिजो अस्ति यहाँ राम्ररी खेलिदिनुहोस् होइन, ए सिक्किमले पनि गरेको थियो। अस्तिको दिन म 3 तारिक सिक्किममा थिएँ, सिक्किममा रनिङ पनि थियो एउटा यस्तै प्रोग्राम अवेरनेसको। अहिले अब यो सबैतिर नै अब हाम्रो युवाहरू बिग्रियो हुनु त अब मैले भन्नु सुहाउँदैन सुहाउँदैन, किन म पनि त्यही बाटो आएको हो। तर मैले भन्नु चाहेको चाहिँ आज भगवान्लाई धन्यवाद दिन्छु, तपाईँहरूलाई धन्यवाद दिन्छु, मिडियालाई, किनभने एउटा थ्रु मिडिया हामीले चाहिँ we are trying our level best to save the youth from this drugs and alcohol, because मैले नखाऊ भनेको पनि होइन, तर अब आफूले खाएर के बुझ्यो भने this is a big problem. म आफूले पनि दुःख पाएँ, मैले समाजलाई पनि दुःख दिएँ, आमा बाउलाई पनि दुःख दिएँ। र आज जुन चाहिँ कुरो गरेको यसमा म आएर पनि एउटा सामेल भइदिएको कि let's see, मलाई हेर नानीहरू, मैले पनि खानु छोड्दाखेरि मलाई आज कति मजा आइरहेछ। यहाँ भाइहरूले चर्चित कुनै के भन्दैछ हो कि होइन थाहा छैन, खाँदाखेरि त अब लथालिङ्गै भत्तापुङ्गै कतै लडिरहेको हुन्थेँ। र आज चाहिँ अब हिजो पनि यहाँनिर अब जुन चाहिँ पार्क होटलमा मलाई राख्यो, पहिलापल्ट सानो एउटा रुम दिएको थियो, पछाडि मालिकले आएर के भने तपाईँहरू हुँदैन तपाईँलाई भनेर स्विट दियो भने चाहिँ see the changes, that's the difference what I'm getting. So that's my message कि युवा युवतीहरूलाई सुधार्नुपर्छ, सुध्रिनुपर्छ, किनभने युवा युवती नै backbone of the society, that's the thing.
अच्छा भुटिया साहब, के लाग्छ तपाईँहरूलाई, युवाहरूको यति बिना झुकाउ ड्रग्सप्रति कसरी कुलतमा लाग्छन् त युवाहरू?
अब त्यो त how can I say, yesterday पनि मलाई त्यस्तै तपाईँहरू जस्तो रिपोर्टर सोधेँ, तपाईँलाई कस्तो लाग्छ, कतिको चेन्ज भएको छ के भनेर सोधेको थिएँ। त्यो त मलाई थाहा छैन चेन्ज हुन्छ हुँदैन, किनभने yes of course I am change myself, म चाहिँ चेन्ज भएको छु। अनि जहीँ पनि बोलाउँछ म गइदिन्छु। We are trying our, आज लेट्स गोले पनि त्यही गरेको होला, धेरै फाउन्डेसनले they are trying to make the youth aware of this. अब त्यो हुन्छ हुँदैन that is a different, because म पनि युथमा आउँदाखेरि मलाई पनि भनेको मैले पनि नसुनेकै हो होइन। तर अब the time has गाडी हाल्यो, टाइम हेज चेन्जेस होइन, अब अहिले अलिकति भिन्नै छ र we are trying मात्रै। अब तपाईँहरूको पनि आइडिया रहेको हुन्छ, किनभने म मिडियालाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु, किनभने you people are the real hero. तपाईँहरू छैन भने यो कुरो आज के हुँदैछ कसले पनि थाहा पाउँदैन है। म धेरै जग्गा जान्छु, मैले भने सिक्किममा पनि हिजो अस्ति गएर आएको, यही छ कुरा कि अब चेन्ज हुन्छ हुँदैन के छ, अब यो चाहिँ म भन्नु सक्दिनँ, तर म आफै चाहिँ चेन्ज छु। त्यही चेन्ज हुनाले नै मलाई बोलाएको हो। म भनि पनि रहन्छु from the street to the stage है। आज मान्छेले खदा लगाइदिन्छ, मान्छेले बोलाइदिन्छ, सधैँ त्यही औँलाले ओ मथु जाँदैछ भन्ने न, त्यही औँला आज मलाई यस दा भनेर हात मिलाउनेहरू, ए भाइ आइदिनु भएछ, कसैले नमस्ते पनि गर्छ, त्यही हात हो। त्यही हातले थप्पड खान्थे पहिला पुलिसको भन्नुको चाहिँ खान मार्दाखेरि, आज त्यही हातले हात मिलाउँछ, त्यही हातले नमस्ते दाजु भन्छ। अब this are the changes what I find. र मैले युवाहरूलाई पनि त्यो भनेको नखाएको चाहिँ राम्रो हो, that's all. अनि आज म मिरिकमा छु, मिरिकको सबैलाई धन्यवाद छ। रनिङ गर्नु पनि धेरै आएकै हो। आज बिहानै पनि हामी म र तपाईँहरूकै रनर्सहरू निर्मल सिङ्गर सर र उदयसँग यो तल पुरै कुदेँ है, जहाँ चाहिँ अब एकदमै मजाको जग्गा लाग्यो। 9 नम्बर 31 नम्बर सिस्नेको छेउ भएर उकालो एक राउन्ड पुरै कुदेँ, झन्डै 2.5 आवर्स हामी रनिङ गऱ्यो बिहान, एकदमै मजा लाग्यो। मैले के देखेँ यहाँनिर एउटा there is a lot of chance to make a eco village tourism क्या है। अनि त्यो कुरोहरू छ। अब यो चाहिँ त्यो क्वेसन चाहिँ म त्यही भन्छु, I cannot say anything, it's a one इन्डिभिजुअलले सोच्नुपर्छ। एउटा यो अवेरनेस प्रोग्राम गरेको हो, अब यसले कतिको इफेक्ट हुन्छ that I cannot say. Thank you very much.